यो देशलाई सराप्दै जाने, यो हाम्रो लागि बस्न लायक भएन भन्दै जाने र मान्छेहरू त्यसरी हिँडिरहेको कुरालाई कसरी प्रतिबिम्बित गरिएको छ भन्ने कुरा चाहिँ यो चाहिँ जुन मान्छे अवसरका लागि जाँदैछन् या अरू कुराका लागि जाँदैछन् त्यो चाहिँ नर्कमा जाँदैछ र यो पनि उस्तै प्रकारको नर्क हो। सरकारले कसैलाई पनि पासपोर्ट बनाउन दिएन भने रोकिन्छ, विदेश जान रोकिने भयो नि त। यो सरकारले गर्न सक्छ, यो मामला हो गर्ने, यो त होइन। गिद्धे प्रेसबाट सुरु भएको नेपालको प्रेसको इतिहास आज युट्युबरको पोल्टामा गएर मेन स्ट्रिम मिडिया गर्ल्याम गुर्लुम ढोलिरहेको हो। बोर्डिङ स्कुलका मास्टरहरूको हालत त्यही छ। अनि यो चाहिँ रोजगारी नभएर भन्दा पनि यहाँ भएको अवसरभन्दा राम्रो अवसरका लागि धेरै मान्छे लाम लागेका छन् भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। जाजरकोट र पश्चिम रुकुममा भूकम्प गएर जुन क्षति भयो त्यसमा अनुहार देखाइएन भने चाहिँ आउट अफ सोसाइटी भइन्छ भन्ने मान्छेलाई परेको छ। सूचना सञ्चारको हिसाबले चाहिँ एउटा गाउँ हुनेछ, सबैले एउटै सूचना एकैसाथ प्राप्त गर्न सम्भव हुनेछ भनेर यसको अवसरको कुरा गरिन्थ्यो। अनि सँगसँगै यस्ता चुनौतीका कुरा के गरिन्थ्यो भने विश्वव्यापीकरण, खास गरी भूमण्डलीकरणले मान्छेको जीवनमा यसरी प्रभावित गर्नेछ कि उत्पादनका साधनमाथिको स्वामित्व र त्यसको कन्ट्रोलले धेरै मानवीय जीवन कष्टकर पनि हुनेछ। त्यसकारण 20औं शताब्दीलाई बिदा गर्दै गर्दा 21औं शताब्दीको भूमण्डलीकरणको युगलाई स्वागत गर्दै गर्दा धेरै ठाउँबाट हामी तयारी अवस्थामा बसौँ। मानव जातिका लागि यति धेरै चुनौती र अवसर एकसाथ आएको छ, त्यो चुनौतीको सामना गर्ने र अवसरलाई उपयोग गर्ने गरी हामी अगाडि बढौँ भनेर त्यो उद्घोष गरिएका धेरै महत्त्वपूर्ण स्टेटमेन्टहरू आज मलाई सम्झना आउँछ। किनभने त्यति बेला हामी भर्खर कलेज युनिभर्सिटीमा पढ्न आएको, वामपन्थी राजनीति खास गरी कम्युनिस्ट पार्टीको निर्माण र त्यसको अभियानमा लागेको र त्यो बेलाको विश्वव्यापीकरण र वामपन्थी आन्दोलन कसरी चपेटामा परेको छ भन्ने सन्दर्भमा हामीले धेरै साहित्यहरू पनि पढ्यौँ। त्यसले गर्दा हामी कसरी त्यसको तयारीमा रहने भन्ने विषयहरू त्यो बेला छलफल हुन्थे। जब हामी यसरी आयौँ, अवसर र चुनौती सँगसँगै आए, तर अवसरलाई हामीले कसरी प्रयोग गऱ्यौँ, चुनौतीको सामना गर्न हामी कसरी तयार भयौँ भन्ने कुराका माथि चाहिँ यति धेरै बग्रेल्ती प्रश्नहरू छन्। त्यो वर्ल्ड वाइड छन्, रिजनल लेभलमा छन्, नेसनल लेभलमा छन्, हाम्रो पार्टीमा छन्, हाम्रो जीवनमा छ र हामी प्रत्येक मान्छेहरू त्यही मनोदशाबाट गुज्रिरहेका छौँ। त्यसो भएर यी अभिव्यक्तिहरू त्यसैबाट सृजित अभिव्यक्तिहरू हुन्। जस्तो अहिले असाध्यै धेरै चलन चल्तीमा भएको हरेक दिन 2500 मान्छे टिआइएबाट विदेश गए, युवालाई रोक्न सकिएन। यो चाहिँ सबै मान्छेको भाष्य हो र सकिएन मात्रै होइन, यो देशलाई सराप्दै जाने, यो हाम्रो लागि बस्न लायक भएन भन्दै जाने र मान्छेहरू त्यसरी हिँडिरहेको कुरालाई कसरी प्रतिबिम्बित गरिएको छ भन्ने कुरा चाहिँ यो चाहिँ जुन मान्छे अवसरका लागि जाँदैछन् या अरू कुराका लागि जाँदैछन् त्यो चाहिँ नर्कमा जाँदैछ र यो पनि उस्तै प्रकारको नर्क हो भने जस्तो भाष्य चाहिँ सिर्जना भएको छ। त्यसकारण म एकचोटि फेरि आजभन्दा 25-20 वर्ष अगाडि फर्केर हेरौँ र त्यो बेला बनेको भाष्य न्यारेटिभलाई हेरौँ राम्रोसँग कि यो हुन्छ नै भनेको। विश्वव्यापीकरणले हामीलाई अवसर दिन्छ। हामी बजार अर्थतन्त्रमा प्रवेश गऱ्यौँ, मार्केट इकोनोमीलाई हामीले एडप्ट गरेका छौँ र बजार अर्थतन्त्रमा जब उदारीकरणका सबै अवयवहरूलाई हामीले निर्भयतापूर्वक र कुनै तयारी बिना खुला गरिसकेपछि प्रत्येक मान्छेले स्वतन्त्रताको कुरा गर्छ। संविधानमै यो लेख्यौँ कि प्रत्येक मान्छेलाई बिना रोकटोक आवत जावत बसोबास काम गर्ने अधिकार, मौलिक हक पनि लेखेका छौँ। त्यसले गर्दा आज योभन्दा राम्रो अवसरका लागि, योभन्दा राम्रो जीवनको खोजीको लागि मान्छेहरू गाउँबाट सहर, सहरबाट साना सहर, साना सहरबाट काठमाडौँ उपत्यका, उपत्यकाबाट विदेशतिर पलायन हुने ठुलो सङ्ख्या चाहिँ छ। यो छ भनेर गीत गाउने कि त्यसका लागि हामीले के इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छौँ त?
हामी के काम गर्यौँ भने यो कुरा रोक्न सकिन्छ, तर रोकिने मामला हो कि होइन भन्दा रोक्ने त एउटा कुरा, नेपाल सरकारले कसैलाई पनि पासपोर्ट बनाउन दिएन भने रोकिन्छ, विदेश जान रोकिने भयो नि त। यो सरकारले गर्न सक्छ, यो मामला हो गर्ने, यो त होइन। किनभने हामीले उदारीकरणका यी शर्तहरू मान्दै गर्दा व्यक्तिका स्वतन्त्रतालाई यति धेरै प्रत्याभूत गर्यौँ कि राष्ट्र ब्याङ्कको वैदेशिक फरेन वैदेशिक करेन्सीलाई पनि लिबरलाइज गरेर सर्टेन निश्चित पैसा सटाइको सुविधा प्रत्येक नागरिकलाई दियौँ र त्यो सुविधालाई प्रयोग गरेर मान्छेहरू यसरी पलायन भइरहेका छन्। यसलाई रोक्ने हो भने के गर्ने त? हामी अब गीत गाएर हुँदैन नि त, हामी आफै पार्ट अफ the government पनि हो। के हो त हामी विद्यार्थीलाई रोक्ने उपाय के हो? रोक्ने हो कि होइन? रोक्न हुन्छ कि हुँदैन? रोक्नको लागि हामीले हाम्रो बजारलाई कसरी तयार पारेका छौँ? यो तर्फ दुई लाइन मेन स्ट्रिम मिडियामा, बौद्धिक लेभलमा, सोसल मिडियामा, राजनीतिक दलमा, राजनीतिक दलका बौद्धिक भनिएका मान्छेहरूको बिचमा म छलफल भएको देख्दिनँ। खालि के देख्छु? मान्छे बाहिरी। सिम्पल जवाफ छ, बाहिरी मात्रै होइन, भित्रेका पनि त होलान् नि। दिनमा 2500 मान्छे लिन आउने जहाज खाली त आएको छैन, ती मान्छे पनि त आएका होलान्। तर यस्तो खालको तथ्याङ्कलाई लिएर यो रोइलो मैले यति धेरै देख्छु कि अब अलिकति जिम्मेवार मिडियाकर्मी साथीहरूले युट्युबरको भ्युज बढाउने हिसाबले भन्दा पनि हामी के काम गर्ने हो, अब हामी जिम्मेवार हुने हो कि हामी यति धेरै मास मिडियालाई हामीले चाहिँ अपर्च्युनिटी मौकाको रूपमा प्रयोग गऱ्यौँ र त्यसलाई यति धेरै दुरुपयोग भएको छ, यो बाटोबाट हामी अलिकति सिफ्ट हुने हो कि? आज मिडियाको अगाडि यति धेरै चुनौती छ। यो टु एजुकेट गर्ने मिडिया नै हो साथी हो। हिजो साप्ताहिक, हामी त साप्ताहिक पेपरका जमानाका मान्छेहरू हौँ, हामीभन्दा अगाडिको पुस्ता त साप्ताहिक पेपर निकाल्नै पाउन्नन्थे। प्रेसलाई यो खालको स्वतन्त्रता छँदा पनि थिएन। 2046 सालपछि हामीले प्रेस स्वतन्त्रताको गफ गऱ्यौँ। 62-63मा हामीले पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा यो प्रत्याभूत हुने गरी काम गऱ्यौँ, तर यसको आउटपुट के आयो भनेर एकचोटि समीक्षा गर्नुपर्ने पनि बेला भयो। गिद्धे प्रेसबाट सुरु भएको नेपालको प्रेसको इतिहास आज युट्युबरको पोल्टामा गएर मेन स्ट्रिम मिडिया गर्ल्याम गुर्लुम ढलिरहेको हो वा ढल्ने सगारमा भएको, अथवा यो जोखिममा भएको, अथवा यस्ता मिडिया सञ्चालकहरूले प्रतिस्पर्धा गर्न नसकेर उनीहरू आफै भागिरहेको के हो कुरा? मिडियामा कमाएको आम्दानी अन्यत्र लगेर मिडियामा तपाईँको श्रमजीवी कानुन लागू नगर्ने मिडियाका हाउसहरूमाथि चाहिँ हामीले प्रश्न गर्ने कि नगर्ने त अब? अथवा यो गर्ल्याम गुर्लुम ढलेको हो, अथवा यो लगानी अन्तै लगेको हो? सुरक्षित लगानी, कमाएको लगानी अर्को ठाउँमा लगेर श्रमजीवी पत्रकारहरूको पेट नपालिने अवस्था सिर्जना गरेर अनि समाजमा विचार निर्माण गर्न सहयोग गर्ने मिडियाकर्मी मान्छेहरू पलायन हुने अवस्था त होइन साथी हो। यो लोकतन्त्रले, यो गणतन्त्रले, यो पूर्ण प्रेस स्वतन्त्रताले हामीले यहाँ त पुऱ्याएनौँ, यतापट्टि होला सायद कुरा गर्ने। नम्बर एक कुरा यतातिर बहस गरौँ। नम्बर दुई कुरा के भन्छु भने प्रायःजसो हाम्रा नेताहरू पनि सबैको एउटा भाष्य छ, केही भएन, अनि भ्युज बढाउनको लागि केही भएन साह्रै बक्रेल्ती जान्छ। एकचोटि फर्केर हेरौँ त हामी आएको माटो, हामी जन्मिएको ठाउँ, हामीले खेपेको दुःख, यो आधा जिन्दगी बाँच्दा नबाँच्दै र आज भएको परिवर्तन साँच्चै केही भएन भनेर हामीले कसलाई भनिरहेका छौँ क्या यो? र यो गलत भाष्य हामीले परिवर्तन गर्ने कि नगर्ने? तर यो परिवर्तन पर्याप्त हो त भन्दा यो विकास पूर्वाधारमा हामीले जे गर्यौँ यति ठुलो कायापलट गरेको कुरामा मान्छेहरूले केही भएन भनिरहेछ। हाम्रो त सामाजिक स्ट्याटस पनि बदलिएको छ नि, तथ्याङ्कमा जाउँ न त, यसलाई पनि केही भएन भनेको छ। अर्को दल या सरकारलाई कमजोर बनाउनको लागि हामी जम्मैले केही भएन भन्दै गर्दा हामीले पनि नगरेका कुरालाई प्रमाणित गर्दैन र यो भाषा कसरी बदल्ने अर्को चुनौती छ। र यो हामीले राजनीतिमा निर्माण गरेको भाषाले कसले फाइदा लिइरहेछ, को मोटाइरहेका छन्, कसले जनमत बनाइरहेछ, यो हेक्का गर्ने कि नगर्ने?
अर्को एउटा ज्वलन्त प्रश्न यो श्रमको माइग्रेसन जुन बसाइसराई छ, यसलाई रोक्ने केही तरिकाहरू छ कि यहाँ त्योभन्दा राम्रो अवसर। तर हामी मिडिया कर्मी र हामी राजनीतिक कर्मी जसको बलि बिक्छ, हामीले यो कुरा भनिदिइरहेका छैनौँ कि यहाँ पनि केही तमाम अवसरहरू छन्। किनभने मार्केट इकोनोमीमा राज्य एक हिसाबले भन्यो भने फेसिलिटेटरको हिसाबले मात्रै हुन्छ क्या साथी हो। समाजवादमा राज्यले जम्मै थोक गर्ने हो। त्यस्तो समाजवाद ठिक भयो कि भएन? सोभियत युनियनको विघटनपछि हामीले हेऱ्यौँ, सोच्ने, सम्झिने, गर्ने सबै काम राज्यको जिम्मा लाएर मान्छेहरूलाई रोबोट जस्तो अथवा अमान्छे बनाइसकेपछि सोभियत युनियन विघटन हुँदाखेरि मस्को सडकमा 10 जना मान्छे पनि त्यो समाजवादको पक्षमा किन उभिएनन् साथी हो? त्यसकारण सोच्ने, विचार गर्ने, परिकल्पना गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन? एउटै भाष्य बोल्ने हो र? हो, समाजवादले गाई दुध पनि समाजवादले दिन्छ, गाई पनि समाजवादले दिन्छ, पाउरोटी पनि समाजवादले दिन्छ। जीवन सबै समाजवादमा निहित गर्दा व्यक्तिको क्रिएटिभिटी, व्यक्तिको सोच्ने तरिका सबै कुरा त्यहाँ निर्भर गरेर त्यसका माथि बहस र विमर्श नगर्दा सोभियत युनियन विघटन हाम्रै अगाडि हाम्रै जीवनकालमा देखेका छैनौँ र। त्यसकारण प्रत्येक मान्छे सोच्ने, विचार गर्ने हुनुपर्छ भन्यौँ। र यो त हामीले बनाएको, हामीले गरेको क्रान्ति नेपालमा पुँजीवादी क्रान्ति हो। यो 2007 सालभन्दा अगाडिका साना ठुला विद्रोहहरू, सङ्गठित या असङ्गठित सबै प्रकारका विद्रोह, 1997मा 4 जना शहीदहरूलाई फाँसी दियो, त्योभन्दा अगाडिका योगमायाकालीन विद्रोहहरू छन्। त्यो हुँदै हुँदै आएर 62-63 सालमा एउटा राम्रो पुँजीवादी क्रान्ति सम्पन्न गरे। यो पुँजीवादी क्रान्ति सम्पन्न गरेका हौँ भने पुँजीवाद मूलत व्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गर्ने, मानवाधिकारको प्रत्याभूत गर्ने, तर भयङ्कर असमानतामा आधारित व्यवस्था हो भन्ने कुरा हामीले किन भुलेको? समानतामा आधारित काम गर्नको लागि, सामाजिक न्यायलाई प्रत्याभूत गर्नको लागि के काम गर्न सकिन्छ भन्ने कुरा खै त हामीले सम्झेको? त्यसकारण गणतन्त्र आयो, केही भएन, केही पाइनौँ। गणतन्त्रले त दिने चिज दिइसक्यो त। तपाईँलाई, व्यक्तिलाई, जम्मै मान्छेलाई लगानी गर्नुहुन्छ, काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, उद्योग गर्नुहुन्छ, सबै कुरा दियो। तर कुनै बेला यो गणतन्त्रभन्दा अगाडि दरबारका निश्चित मान्छेलाई 51% सेयर नदिइकन कम्पनी खोल्न पाइन्थेन साथी हो। अनि आज केही प्रेत आत्माहरूले योभन्दा यो ठिक थियो भन्दा हामी हो त नि भनेर हामीले इतिहासका तथ्यहरूमा पनि जाँदैनौँ। धेरै पर नजाउँ, विनोद चौधरीको त्यो आत्मकथा पढौँ न, एउटा मात्रै किताब हो, त्यो एक रातमा मजाले पढ्न सकिन्छ किनभने इन्ट्रेस्टिङ छ। त्यो धेरै पहिले निकालेको, 12-14 वर्ष अगाडि। एक रातमा पढेर सकिन्छ, फेरि खोजेर पढौँ न त। एउटा उद्यमीले व्यवसाय गर्नलाई के मात्रै गर्न पर्थ्यो, एउटा उद्यमीले एउटा गाडी किन्नलाई के मात्रै गर्न परेको थियो भन्ने कुराको राम्रो इतिहासको एउटा के भन्छ, एउटा रिफ्लेक्सन चाहिँ त्यहाँ देखाइएको छ। त्योभन्दा पछि धेरै मान्छेले लेखेका छन् होला। मैले एउटा उहाँ चाहिँ अहिले पोलिटिक्समा पनि हुनुहुन्छ, एउटा बिलियनियर्स पनि हो, त्यसकारण उहाँलाई चाहिँ हेरौँ न त एकचोटि भनेर मैले भने। त्यसो भए यो व्यवस्थाभन्दा यो खराब भनेको छ। अनि यति ठुलो परिवर्तनमा, यही परिवर्तनमा यी यति धेरै मान्छे मिडिया र सोसल मिडियामा गाली गलोज गर्न लायक व्यवस्था त हामीले नै बनाएको हो नि साथी हो। 59 असोज 18मा विज्ञप्ति बोकेर सम्पादकलाई भेट्न जाँदा कैयौँ सम्पादकहरूका अनुहार आज मलाई सम्झना छ, तिनीहरू हामीसँग दोहोरो पनि बोल्दैनथे। 61 माघ 19मा त धेरै मान्छेहरूले हामीलाई नचिने जस्तो गरेको हिजो जस्तो लाग्छ साथी हो। आज हामीले यो स्वतन्त्रताको लागि लड्दै गर्दा, यो व्यवस्था प्राप्त गर्दै गर्दा हामीमाथि यति धेरै गाली गलोज गर्ने वातावरण पनि त यही लडेर हामीले नै बनाएको हो नि। अनि यसको दुरुपयोग गरेर केही भएन, पुराना राजनीतिक दलले केही गरेनन् भन्ने भाष्य खडा गरेर दुरुपयोग गर्न पाइन्छ, यो चाहिँ अन्याय हो। अनि जनता आज टिकटकदेखि लिएर युट्युबसम्मका अस्वस्थ सामग्री उत्पादन भएका सामग्रीहरू पढेर जुन इन्टरटेन गर्दै हुनुहुन्छ, प्रत्येक परिवार यसले फ्रेगमेन्टेसन विघटन गर्दैछ, परिवार तहस नहस हुँदैछन्।
सामाजिक जीवन र मर्यादा तहस नहस हुँदैछ। त्यसकारण यसमा पनि हामीले हेक्का राखौँ। मैले यो एउटा कुरा गरेँ। अब यहाँ अवसर छ कि छैन भन्नका लागि सिम्पल, मेरो एकजना भाइ मैले चिनेको, उनी गार्मेन्टको काम गर्छन्। यस्तो राम्रो गार्मेन्ट छ, उनले बाहिर उनको उत्पादन बाहिर निर्यात गर्छन्। तर मैले भने जस्तै डिमान्ड चाहिँ मैले लिन सक्दिनँ, कारण मसँग मेन पावर छैन, स्टिच गर्ने मान्छे छैन, काट्ने मान्छे छैन, आइरन गर्ने मान्छे छैन, प्याकेजिङमा मान्छे छैन। अब म यो चाडपर्व आए मैले लगालगी म 3 महिना कारखाना बन्द गर्नुपर्छ। उद्यमीहरूको यो समस्या छ। हेर्नुहोस् है, अब हामीले यो सिम्पल, अब अहिले यो पटक चाहिँ विकास आयोजनाहरूमा पेमेन्टको समस्या छ, तर अघिल्लो पटक हामी हुने बेला र त्योभन्दा अगाडि कस्तो थियो, समयमा काम सकन साथी हो, तपाईँहरूले भुक्तानी पाउनुहुन्छ भन्दा मेन पावरै छैन भन्छ, उसले लेबर पाउँदैन। डुल्दै हामी गाउँ विभिन्न जिल्लाहरूमा हिँड्दै गर्दा अलिकति व्यावसायिक ढङ्गले होटल रेस्टुरेन्ट त चलाउ साथी हो भन्दा यहाँ त बल्ल बल्ल ल्याएर वेटरलाई 3 महिना ट्रेनिङ गर्यो, चौथो महिना हिँडिदिन्छ भन्छ। बोर्डिङ स्कुलका मास्टरहरूको हालत त्यही छ। अनि यो चाहिँ रोजगारी नभएर भन्दा पनि यहाँ भएको अवसरभन्दा राम्रो अवसरका लागि धेरै मान्छे लाम लागेका छन् भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ र त्यो कुरा हामीले रोक्न चाहिँ सक्दैनौँ। अब हजारौँलाई एकैचोटि रोजगारीको सिर्जना हुने वातावरण, ठुल्ठुला कल कारखाना खै त भनेर यदि भन्ने हो भने यसका पछाडि केही कन्डिसनल, केही कारणहरू छन् कि हामी ल्यान्डलक भूपरिवेष्टित मुलुक हो, भारत र चाइना ह्युज इकोनोमी भएका, ह्युज पपुलेसन भएका, सस्तो श्रम भएका र मुलुकहरू छन्। ती मुलुकसँग उत्पादित वस्तु र सेवासँग हामी आजको दिनमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। हाम्रो दुर्भाग्य हो यो। हामी डब्लुटिओको सदस्य भएको पनि 20 वर्ष भइसक्यो। हामीले कति कन्सेसन पाएका थियौँ। हाम्रो उत्पादनहरूलाई बिना ट्यारिफ संसारभरि दिने सुविधा युरोपियन युनियनदेखि लिएर सबैले दिएका थिए, तर हामीले त्यो सुविधाको समय गुजार्यौँ। हाम्रो एउटा पनि राम्रो उत्पादन भएन कि जो चाहिँ निर्यात गर्न सकियोस्। फेरि नेपालीहरूको बानी, एउटाले कारवास भन्यो भने त्यही लाइनमा 10वटा कारवास सेन्टर बनाइदिन्छ। हामीले गार्मेन्ट, पस्मिना लगायतका यस्ता उद्योगहरू यसै गरी सकेका हौँ। अस्वस्थ प्रतिस्पर्धा। अहिले निर्माण व्यवसायको मैले कुरा सुन्छु, सानसाना निर्माण व्यवसायी साथीहरूले 60% बिलोमा बिडिङ गर्छन्। तिनले क्वालिटीको काम दिन्छन् कि दिँदैनन्? यस्तो नगर न साथी हो, तिम्रो खर्चै नउठ्ने गरी किन ठेक्का ल्याउनु पर्यो? मार्जिन त यति धेरै होस् कि 0.5मा मार्जिन भएर प्रतिस्पर्धा होस् न, त्यो खर्च त्यति हुन्छ भनेर बनाएको लय निर्धारण के अरे लागत निर्धारण त त्यसरी भएको छ नि, तिमीहरू नगर भन्दा यति अस्वस्थ छ कि त्यहाँसम्म बिलोमा जान्छन्। क्वालिटीको काम दिनु यो दिनु छैन। त्यसकारण हाम्रो मानसिकता यो छ। म भन्दैछु कि यो समाजवाद या साम्यवाद होइन, यो पुँजीवाद हो, यो असमानतामा आधारित छ, तर यसले पनि कैयौँ सम्भावना र अवसर हाम्रो अगाडि दिएको छ। तर समाजवादमा जाने बहस चाहिँ अर्कै चलाउनुपर्छ। तर भएका सानातिना समाजवादको गफ इतिहासको कुनै कालखण्डमा गरेर यो कम्युनिस्ट पार्टीलाई बनाउनुपर्छ भनेर लागेका मान्छेहरू हामी 10वटा 20वटा हामी कोठाहरू बारेर बसिरहेछौँ। त्यसकारण समाजवादको गफ गर्ने मान्छे पनि सामान्यतया एकै ठाउँमा हामी हुन सक्दैनौँ। अब रह्यो वामपन्थीको कुरा र एजेन्डाका कुरा। यति धेरै सोसल मिडिया अथवा मिडियामा हामी चाहिँ त्यो स्टन्ट गर्न तयार छौँ र त्यसैमा जनमत बन्छ कि जाजरकोट र पश्चिम रुकुममा भूकम्प गएर जुन क्षति भयो त्यसमा अनुहार देखाइएन भने चाहिँ आउट अफ सोसाइटी भइन्छ भन्ने मान्छेलाई परेको छ। 72को महाभूकम्प एउटा खास कन्डिसन थियो, केन्द्रीय सरकार थियो, ठुलो क्षति भएको थियो, घना बस्तीमा भएको थियो र अर्को कुरा निर्वाचित स्थानीय तह पनि थिएन। आज प्रदेश छ, स्थानीय सरकार छ, निर्वाचित निकायहरू छन्, संरचना बनेको छ, तर रेस्क्यु र राहतको लागि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म जानुपर्छ। त्यो जनताको चिन्ताले हो कि कन्सियसली त्यो भोट ब्याङ्कलाई प्रभावित पार्नका लागि हो? त्यहाँ गइएन भने आउट अफ सोसाइटी भइएला भनेर चिन्ता छ। त्यो धुलो उडाउने मात्रै तरिका हो। आज जुन जुन पालिकामा क्षति भएको छ, ओडाले एक रातमा लगत निकाल्न सक्छ। जुन जुन पालिकामा जति मानवीय क्षति भयो, जति त्यो आर्थिक रूपमा क्षति भयो र घरको पुनर्निर्माण गर्ने हो भने एक हप्तामा त्यसको सबै तथ्याङ्क आउँछ र त्यसको लागत निर्धारण कस्तो गर्ने भन्ने कुरा र के सरकारले सब्सिडी दिन्छ भन्ने कुरा अलग कुरा छ। हामीले 72 सालमा निकै घर बनायौँ। त्यति बेला हामी नेकपा एमालेमा थियौँ, यहाँ भएका सबै मान्छेहरू। हाम्रो ठुलो टिम चाहिँ यो भूकम्प प्रभावितका 14वटा जिल्लामा अखिल युवा सङ्घ पार्टी सबै खटेको, मिडियाका साथीहरू बाँसका घरहरू झापाबाट बाँस लिएर सिन्धुपाल्चोकमा स्कुल ठडाएका थिए हाम्रा साथीहरूले। त्यो चाहिँ एकदमै अस्थायी फेनोमेना थियो कि, तर आज दुईटा फ्ल्यागले यो गर्नु नै छैन। आज त मान्छेलाई भूकम्प प्रतिरोधी यस्तो मापदण्डको घर बनाऊ, तिमीलाई यति पैसा दिन्छ, ठाउँका ठाउँ भरपाई गरेर पैसा दिए भइगयो नि सरकारले, पालिकाहरूले, प्रदेश सरकारले। म अर्थमन्त्रीलाई हिजो के अस्ति बोलेको एउटा स्टेटमेन्ट सुने कि पुनर्निर्माणमा 70 अर्ब लाग्छ भनेर। उहाँले के को आधारमा भन्नुभयो? यो सबै पुनर्निर्माणको दायित्व सङ्घीय सरकारको मात्रै हो कि तलका सरकारहरूले जिम्मेवार बनाउनु पर्छ? अनि आज पनि केन्द्रीकृत मानसिकता, मिडिया कन्जम्सन, जे कुरा बिकाउ हुन्छ त्यही कुरा गर्ने यो तरिका छ। बरु मैले एउटा मेरो आफ्नो स्मृति छ, जति बेला 79-80 को नीति कार्यक्रम हामीले बनाउँदै थियौँ, त्यो सरकारमा हामी थियौँ। सुरक्षित नागरिक आवासको कार्यक्रमबाट यो फुसको छाना विस्थापन गर्ने कार्यक्रमबाट हामी एक्जिट हुनुपर्छ भन्ने जस्तो एक खालको मत थियो। किनभने लगभग लगभग भूकम्प प्रभावित 32 जिल्लामा त्यस्तो सङ्ख्या भए पनि सम्झौता गर्न आउनु भएको थिएन। तराईका जिल्लाहरूमा त्यो सब 75,000 या 50,000ले खरको छाना या खपटाको छाना विस्थापित हुन पुग्दै पुग्दै थिएन, त्यहाँ नयाँ कार्यक्रम चाहिन्थ्यो। र अरू पहाडी जिल्लाहरूमा प्रभावकारी थिए, सम्झौता स्थानीय सरकारसँग सम्झौता गरेका थियो, त्यसको दायित्व फरक फरक सङ्घीय सरकारले गर्ने कार्यक्रमै थियो। अनि हामीले विज्ञहरूसँग पनि छलफल गऱ्यौँ, टिम राखेर छलफल गऱ्यौँ र विज्ञहरूको एउटा यस्तो प्रेस्क्रिप्सन थियो कि पछिल्ला 500 वर्ष, करिब 500 वर्ष दाङभन्दा पश्चिम इपिसेन्टर भएर, केन्द्रबिन्दु भएर भूकम्प, ठुला भूकम्प गएका छैनन्। अब विज्ञहरू यसो भन्दै थिए, जब 72को भूकम्पमा तिब्बतियन प्लेटभित्र इन्डियन प्लेट छिर्यो, कुनै न कुनै हिसाबले यो बाहिर आउँदा अर्को धेरै ठुलो भूकम्प जान सक्छ आफ्नो पोजिसनमा आउँदा, र त्यो सेन्टर पश्चिम हुन सक्छ। त्यसकारण पश्चिमका कच्ची घरहरूको प्रबलीकरणको कार्यक्रम अहिलेदेखि सुरु गरौँ। अनि हामीले त्यो वर्षको नीति कार्यक्रम तपाईँहरूले पढ्नुहोला, राष्ट्रपति महोदयले पढेको, दाङ पश्चिमका जिल्लाहरूमा भूकम्पको प्रतिरोधी घर निर्माणको लागि मापदण्ड जारी गर्ने, नयाँ बनाउनेका लागि, र पुराना घरहरूको प्रबलीकरणको कार्यक्रम गर्ने सुरक्षित नागरिक आवास अन्तर्गत कार्यक्रम अन्तर्गत भनेर हामीले कार्यक्रम ल्याएका थियौँ। त्यस अन्तर्गत पहिलो चरणमा हामीले सरकारी भवनहरू, खास गरी अदालत, स्कुल, अस्पताल जस्ता सिधा सरकारले प्रबलीकरणको काम गर्ने र जनताका घरहरूलाई सबैभन्दा विपन्न गरिबका घरहरू, जस्तो हामीले यो गरिबको सीमान्त गरिबीको रेखामुनि रहेका मान्छेहरूको गरिबको परिचय पत्र बाँड्ने भन्ने कार्यक्रम पनि सँगसँगै थियो। हो, त्यहाँबाट आएको तथ्याङ्क त आज त स्थानीय सरकारी छ, वडाबाट सिफारिसको आधारमा त्यस्ता घरहरूको प्रबलीकरण केही गर्नलाई केही सरकारले सहुलियत दिने र बाँकी नागरिकहरूलाई प्रोत्साहन गरेर प्रबलीकरण गर्ने, रेक्ट्रोफिट गर्ने भनेको थियो। म पछि 3 जना मान्छे मन्त्री भए। त्यो आर्थिक वर्षको कार्यक्रम त्यही वर्ष मात्रै सकिने होइन, यो कन्टिन्यू सुरक्षित नागरिक आवासको कार्यक्रम हो। प्रबलीकरणको एउटा प भन्ने संसार भएको पनि थाहा भएन। एकैचोटि जाजरकोटमा भूकम्प गएपछि राजनीतिक मान्छेहरूको रोइलो, त्यसपछि त जाजरकोट होइन, पहिला त बझाङमा गयो, हाम्रो अभियान चल्दै थियो पार्टीको।
त्यसपछि अहिले आएर त्यहाँ गएपछि रोइलो सहरी विकास मन्त्रालय अन्तर्गत त्यो बेला सरकारमा हामी हुँदा यो कुरा हुन्छ भनेर कार्यक्रम त राखिसकेका थियौँ नि त, त्यसो कार्यान्वयन गरे खै त? बजेटमा हेर्नुहोस् कार्यक्रम, बजेटको किताबमा हेर्नुहोस्, नीति कार्यक्रममा हेर्नुहोस्, कार्यक्रममा राखेको थियो, प्रभावकारी कार्यान्वयन गर्न परेन भने सरकारमा जाने, सरकारमा मन्त्री पठाउने, कार्यक्रम के हो केही थाहा नपाउने र गरेका कामहरू कार्यकर्ताको बिचमा पनि ल्याएर नभन्ने, अनि सरकारमा जानु भनेको हामी जस्ता मान्छेलाई त खुइलाउनु, केही मान्छेका लागि के गरेको थाहा भएन। त्यसकारण कार्यक्रम ल्याएका थियौँ हामीले, यो हुन्छ भनेर गरेका थियौँ। अनि आज गुनासो गरेर हुँदैन, आफूले भएका बेलामा गर्नुपर्छ। त्यसकारण हाम्रो पार्टीमा पनि दुई दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूलाई अनि हामीसम्म मान्छे मन्त्री भयो भने यो मभन्दा अगाडि कति भयो हेर्नुहोस्। हामीलाई यो सुविधा छैन कि हामी यो केही भएन भन्ने सुविधा, हामीले यो कुरा दुनियाँलाई बताउनु पर्ने जिम्मेवारी छ कि हामीले के के कुरा निर्माण गऱ्यौँ र पानी ढलो बनायौँ, माइलस्टोन के के कुराले हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ र बाँकी अभिभार पुरा गर्न हामीलाई कस्तो सङ्गठन चाहिन्छ, कस्तो विचार चाहिन्छ, कस्तो कार्यक्रम चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ। यसपछिको छलफल पार्टीको हिसाबले पनि यो हो। तर यसरी गरेको चाहिँ बिरलै पाइन्छ। त्यसकारण केही हप्ता असुली, महिना असुली गर्ने पेसाका मान्छेहरू राजनीतिमा आएर मान्छेलाई थर्काएर गाली गलोज गरेर हामीले प्राप्त गरेको लोकतन्त्रको धज्जी उडाउँदै व्यक्तिगत गाली गलोजमा गएर जे जनमत निर्माण गरेका छन् त्यो कुरा हामी पनि त्यतै पछि लाग्छौँ र हामीले आफ्नो रियालिटी सत्य जे थियो इतिहासमा आफूले गरेको यो चाहिँ भन्दै छैनौँ। त्यसकारण यो हामी धेरै गलत बाटोतर्फै छौँ भन्ने कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको कार्यक्रमको स्वास्थ्यका बिल्डिङहरू पनि सहरी विकास मन्त्रालयले बनाउँथ्यो, त्यसका पनि कार्यक्रम थिए। मैले त सहरी विकास मन्त्रालयको पोर्टफोलियो कसरी बढ्छ, इफेक्टिभ काम कसरी हुन्छ, त्यहाँका प्राविधिक साथीहरू छन्, उनीहरूसँग मैले यति धेरै परामर्श र काम गरेँ कि हामीले त्यसरी कार्यक्रम बनाएका थियौँ। यो वर्ष सबै मन्त्रालयको बजेटको सिलिङ घट्दा सहरी विकास मन्त्रालयको किन बढ्यो साथी हो? यो पनि त हेर्न पर्यो नि हामीले काम गरेको। जब गत वर्ष हामीले नयाँ नयाँ कार्यक्रम इन्ट्रोड्युस गरेका थियौँ, योजना आयोग अर्थ मन्त्रालयसँग कति लबी नेगोसिएसन चाहियो होला, त्यसकारण सबै मन्त्रालयको सिलिङ घट्यो, सहरी विकास मन्त्रालयको सिलिङ गत वर्ष पनि बढेको, यो वर्ष पनि बढ्यो। तर प्रभावकारी कार्यान्वयन हुन्छ कि हुँदैन भन्दा दायित्व सिर्जना भएका बहुवर्षीय र काम गरिरहेका योजनामा पैसा नहालेर नयाँ नयाँ कार्यक्रममा पैसा हालेर ठेक्का लाउने जुन प्रवृत्ति छ त्यसले गर्दा पुराना कार्यक्रममा भुक्तानी दिन नसक्ने अवस्था भनी छ। त्यसको लागि मलाई यस्तो लाग्थ्यो कि यो पूर्वाधार, सहरी विकास, यो युटिलिटी करिडोर लगायतका धेरै कामहरू गर्न खोज्दा यो जार्गनै बुझ्ने मान्छेहरूको समूह भएन।